नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईँलाई स्वागत छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमाथि नेकपा एमाले एकपछि अर्को गर्दै खनिरहेको छ। यो सरकार असंवैधानिक हो, यो सरकारलाई चुनाव गराउने अधिकार समेत छैन भन्दै एमाले आक्रोश पोखिरहेको छ। हुन त जेनजी आन्दोलन अगाडि नेकपा एमालेको नेतृत्वमै सरकार थियो, तर के अन्तरिम सरकार विरुद्ध निरन्तर रूपमा प्रहार गर्नु सत्ताबाट बाहिरिएको पीडा हो भन्ने प्रश्न पनि उब्जिएको छ। सँगसँगै नेकपा एमाले मङ्सिर 27 देखि पार्टीको महाधिवेशन पनि गर्दैछ। यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता देवीप्रसाद सुवेदी। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब तपाईँहरू जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार यो चुनावी सरकार हो। फागुन 21 गते चुनाव तोकिएको छ, तर निरन्तर रूपमा सरकारमाथि तपाईँहरू खनिराख्नु भएको छ। सत्ताबाट बाहिरिनुको पीडा हो?
अब तपाईँलाई त्यस्तो लाग्न सक्छ, तर नेपाली जनतालाई अहिले के छ भनेदेखि जेनजी विद्रोहपछि जुन यो आयो नि अहिलेको जुन वातावरण सिर्जना भएको छ, यो वातावरण सिर्जना गर्नलाई जेनजीले चाहिँ विद्रोह गरेका थिएनन्, यतिको लागि मात्रै। यो विद्रोह जेनजीहरूको बसको विद्रोह पनि होइन, उनीहरूमा लगाइदिए जुन कुरा गरे, तर उनीहरूको हातबाट त बाहिर गयो त। अहिले हामीले भन्न खोजेको कुरा त्यो हो, जुन किसिमको विद्रोह देशमा चाहिँ के भने सुशासन हुनुपर्छ, स्थायी सरकार चाहिन्छ भने दुईवटा मुद्दा लिएर अगाडि बढेको जेनजी आज उहाँहरूले जुन कुरा गरिरहनु भएको छ जेनजीका ती भाइ बहिनीहरूले, तर त्यो रूपको विकास त अहिले देखिएन त। र हामीले बारम्बार भन्दै गरेका छौँ, यो विस्तारवादी र साम्राज्यवादीहरूको जुन नाटक नेपालमा मञ्चन गरियो, त्यो मञ्चन गरिसकेपछि त्यसैको मञ्चनमा अहिलेको सरकार पनि त्यही मञ्चनको एउटा रूप हो। त्यो रूप भइसकेपछि नेपाली जनताले अहिले न्याय पाएका छन् त। जुन घटना घट्यो 23 गते घटना घट्दाखेरि जुन स्वर्गवास हुनुभयो 19 जना कि 22 जना, उहाँहरूले केही न्याय पाउनुभयो त? त्यसपछिको 24 गतेको विद्रोह उहाँहरूले गरे हो त? इतिहासले त के भन्छ भने इतिहास त निर्मम हुन्छ नि। म तपाईँलाई एउटा दृष्टान्त दिन चाहन्छु। दरबार हत्याकाण्ड भयो, दरबार हत्याकाण्डको छानबिन आयोग बन्यो। बन्दै गर्दाखेरि के भने दिपेन्द्र लहर चाहिँ के भने दोषी बनाइयो।
दोषी बनाइयो
तर मलाई त लाग्दैन नि, तपाईँलाई लाग्छ दिपेन्द्रले गरे होला नि त्यति? तर इतिहास निर्मम हुन्छ, लेखिदियो नि त, इतिहास त निर्मम हुन्छ। तर मलाई लाग्छ के भने दिपेन्द्रले होइन। त्यस्तै जस्तो 23 गतेको जुन घटना घट्यो र 24 गते जुन किसिमको चाहिँ के भने आतङ्क मचाइयो, त्यो त जेनजीले होइन भन्ने मलाई छ। तर इतिहास भोलि लेख्दै गर्दाखेरि त इतिहासको दोषी त को हुन्छ? त्यो आन्दोलन गर्ने आयोजक होला नि त।
जेनजी समूहमाथि।
त्यसो भइसकेपछि यी कुराहरूको खण्डन स्वयं जेनजीको आन्दोलनमा लाग्ने अगुवाई गर्ने नेतृत्व वर्गले पनि यो कुराको खोजी गर्नु जरुरी छ क्या अहिले। उहाँहरूले यो भोलि त उहाँहरू पनि त हामी जस्तै वृद्ध हुनुहुन्छ नि त, हामी जस्तै वयस्क अब अथवा उमेरले छिप्पिएको हुनुहुन्छ, पाएको हुनुहुन्छ। त्यो अवस्थामा त उहाँहरूले पनि पढ्नुपर्ने होला, इतिहास लेखिदिन्छन्, हामी नहोला। तर त्यसको खोजी त अहिले त कुरा के हो भने उहाँहरूले गर्नुपर्ने आवश्यकता छ। र अहिलेको सरकार ठ्याक्कै जेनजीले विद्रोह गरेर आइसकेको सरकार, तत्कालीन चाहिँ के भने नेकपा एमालेको सरकार फालेर आए जस्तो सरकार बनेको छ त। त्यो बेला जति काम भएको थियो मुलुकमा, जुन सुशासन थियो, जुन किसिमको एउटा विकासको अग्रगतिमा बगिरहेको थियो, समाजमा चाहिँ एउटा भरोसा, आशा र भरोसा थियो, त्यो आशा र भरोसा दिन सक्यो त। आज 2 महिना बितिसक्यो त, अब बिस्तारै 100 डेजको कुरा आउँछ, अनि त्यसपछि चाहिँ केही हुनसक्छ त? प्रश्न त उठिरहेका छन्।
अब प्रश्न उठ्दै गर्दा जस्तो तपाईँले भन्नुभयो 24 गतेको आन्दोलन जेनजीको थिएन, त्यहाँ घुसपेट थियो। अब यहाँ 23 गतेको घटना नभएको भए 24 गते हुने थिएन भन्ने प्रश्न पनि त छ नि फेरि।
होइन? कुराकानी दुईवटा मेरो विषय एउटा यस्तो छ, जुन 23 गतेको जुन घटना घटाइयो नि, तर सुरुवाती त्यो थिएन। सामान्य त्यो जेनजी समूहका भाइ बहिनीले देशमा चाहिँ के भनेदेखि यो सरकारलाई सचेत बनाउनको लागि उहाँहरूले विभिन्न ठाउँमा सभा गर्ने कुरा थियो, त्यति मात्रै थियो, त्योभन्दा बढी त केही थिएन। र हामीले सोचेका पनि थिएनौँ। जुन विद्यालयले तपाईँको विद्यालयकै गाडीमा, बोर्डिङकै गाडीमा 12-13 वर्षको बच्चालाई जामा लाएर अनि त्यसपछि जाँगे लगाइदिएर अथवा पाइन्ट लाएर ल्याएर तपाईँको त्यो चाहिँ के भनेदेखि आन्दोलनमा हुम्ला भन्ने त हामीले कल्पना पनि गरेका थियौँ। आज त्यो दोष हाम्रो हो र? हामीले त्यो विद्यालयमा बोर्डिङमा हाम्रै छोरछोरी पढाउँदै गर्दाखेरि पनि तपाईँ बिहान 10 बजे पुर्याउनु पर्ने ठाउँमा 10 बजेर 5 मिनट जाँदाखेरि त्यो विद्यालयले त्यहाँभित्र प्रवेश गराउन दिँदैन त्यो हाम्रो छोरछोरीलाई। कहिले कहिले चाँडै लिन गइएछ भने पनि हुँदैन, योभन्दा 4 बजे 1 मिनट पनि अगाडि हुँदैन भन्ने त्यस्ता विद्यालयहरूले आज ती बालबालिकालाई लगेर चाहिँ त्यो आन्दोलनमा हुमिए। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली छ मेरो, जुन जुन सदाशय प्राप्त गर्नुभयो नि। तर त्यो नियति त खराब थियो नि त। यो विषयमा छलफल गर्ने कि नगर्ने? अहिले बनेको यो कार्कीको आयोगले त्यसलाई छलफल गर्ने कि नगर्ने? हामीले हिजो देशमा चाहिँ के भने विद्यार्थीलाई अथवा शिक्षकहरू कसैलाई पनि राजनीतिमा लगाउनु हुँदैन है, हामीले चाहिँ सङ्गठन खोल्न हुँदैन, स्कुलमा अथवा प्लस टूमा खोल्न हुँदैन भनेर हामीले चाहिँ के भनेदेखि त्यसलाई बन्द गरेका थियौँ। राजनीतिक दलहरूले जान हुँदैन, सोभी त छ नि त, सबैको सोभी छ, त्यहाँ खोल्न हुँदैन भनेर। तर आज चाहिँ खोल्न नहुने नाममा एउटा कुनै एमबिसीले चलाएको चाहिँ के भने काउन्सिलमा गएर यिनै बोर्डिङका चाहिँ देशभरिका चाहिँ 90-95 वटा बोर्डिङहरू गएर चाहिँ काउन्सिलको सदस्य बनेर अनि त्यहीँबाट हुन्डी खाएर अनि त्यसपछि विद्यालय लगेर अनि त्यसपछि हुम्न हुन्छ। यो त गम्भीर विषय छ। भोलि इतिहासले त्यसलाई चाहिँ लेख्छ, इतिहास दिनुपर्छ।
तर कलेजहरूले अहिलेसम्म जवाब दिएका छैनन्।
यो जवाब चाहिँ खोज्ने म त भन्छु, म मेरो तर्फबाट व्यक्तिगत कुरा गर्नु म त खोज्नेवाला, किन पाइँदैन। हामी चाहिँ के भन्छौँ भने 16 वर्षभन्दा मुनिकोलाई हामी काम गराउन पनि मिल्दैन हो, बाल शोषण हुन्छ। कुनै पार्टीको झन्डा बोक्न हुँदैन भनेको छ, बाटोमा निक्ल्न हुँदैछ। अनि त्यसपछि 13 वर्षको चाहिँ तपाईँको चाहिँ बालकले गएर चाहिँ अनि त्यसपछि चाहिँ त्यो पुलिससँग गएर लडेर मुलुकमा चाहिँ सुशासन हुन्छ त?
तर सडकमा आउने बाध्यता,
त्यही हो त प्रश्न। हामी जवाबदेही त्यही हौँ त। हाम्रा नाति नातिनाहरू
सडकमा आउने बाध्य कसले बनायो भन्ने प्रश्न पनि हो क्या सर फेरि?
होइन, कुरा सुन्नुहोस्, बाध्य सुन्नुहोस्, बाध्य सुन्नुहोस्, कुनै पनि चिजको अवस्था हुन्छ। ठिक छ, 16 वर्षभन्दा माथिकाहरू आउँदाखेरि एउटा हुन्छ नि, भोट दिन त जानेका छन् नि, भोटिङ राइट्स त 16 वर्षकाले जानेका छन्, किन 18 वर्ष भयो त? अहिले जुन भोटिङ लिस्टमा नाम त लेखेका छन्, त्यो 16 वर्षकाले आन्दोलन गरेको छ, त्यसको नाम अलि हुनु परै पर्ने भोलि उसले।
16 वर्ष।
13 वर्षकोले गएर चाहिँ हिजो चाहिँ आन्दोलन गरेको छ, शहीद भएको छ, त्यसले चाहिँ अब चाहिँ मुलुकमा सुशासन चाहिन्छ भनेर उसले नेतृत्व छान्न पाउने कि नपाउने? प्रश्न त्यहाँ पनि छ नि। फेरि प्रश्न त्यहाँ पनि छ नि। जसले आन्दोलन गर्यो त्यसलाई चाहिँ के भन्छ सदुपयोग गर्न पाउने अधिकार छ कि छैन? प्राप्त गरेका चिजहरू त्यो त छ त, खोइ त यो सरकारले भनिदिनु पर्दैन? 16 वर्षकालाई भोटिङ राइट्स दिनुपर्छ कि पर्दैन? त्यही हो भने, नत्र होइन भने सबै कुराको सीमा हुन्छ, परिधि हुन्छ, त्यसको नीति नियम हुन्छन्, त्यसमा रहेर नै तपाईँको चाहिँ के भने आफ्ना मागहरू र आफ्ना आन्दोलनहरू अगाडि बढाउने हो। मैले तपाईँलाई एउटा प्रश्न, अहिलेकै सञ्चार मन्त्रीजीले आफू 2 दिन सञ्चार मन्त्री भयो हुनुभन्दा 2 दिन अगाडि काठमाडौँमा आमसभा गर्नको लागि एउटा यादव भन्ने बाबुले गएर चाहिँ तपाईँको निवेदन दिएको ती बाबुसँग लिएको इन्टरभ्यू बाइट हेर्नुहोस्। उहाँले के भन्नुभएको छ त भनेदेखि हाम्रो केही छैन, सामान्य रूपमा जाने, माइतीघर मण्डलामा बस्ने, गइसकेपछि अनि त्यसपछि हाम्रा चाहिँ केही कुराहरू राख्छौँ र अनि त्यसपछि यो राज्यले सुन्छ कि सुन्दैन, त्यति मात्रै कुरा थियो। बाई the way हामी त्यहाँ जाँदाखेरि त स्कुलका बस, स्कुलका ड्रेसमा लाएर धमाधम आए, ल्याइदिए, त्यहाँ राखे, हुल भयो गयो। गइसकेपछि उहाँले भन्नुभएको छ नि, धेरै हुन्छ नि, अन्ना हजारेले भारतमा चाहिँ के भने तपाईँको चाहिँ के भने उसको सुशासनको लागि चाहिँ तपाईँ दिल्लीमा चाहिँ जसरी चाहिँ उहाँले सुरु गर्नुभएको थियो कार्यक्रम, त्यही रूपमा हाम्रो कार्यक्रम थियो, नन भाइलेन्स कार्यक्रम थियो भनेर उहाँले भन्नुहुन्छ। तर परिस्थिति त्यहाँ के भने उहाँ जान नपाउँदै, उहाँ गएर बस्न नपाउँदै, टिओबी लेखेका चाहिँ तपाईँको काला ज्याकेट लगाएका चाहिँ मोटरसाइकल पड्काउँदै आएर चाहिँ त्यो अद्भुत कसले मचायो भनेर उहाँले आफैले प्रश्न गर्नुभएको छ। त्यो कुरा चाहिँ के भने अहिलेको सञ्चार मन्त्रीले आफू सञ्चार मन्त्रीभन्दा 2 दिन अगाडि उहाँले चाहिँ तपाईँको इन्टरभ्यू लिनुभएको छ। परिस्थिति त्यो हो नि त देशभरि। भोलिपल्ट हामी हेर्छौँ नि त, आज चाहिँ यो सबै यो घटना जो घटेको छ नि, म त साँच्चै भन्नुहुन्छ त्यो घटनाका अनुहारहरू मैले प्रष्ट देखेको छु। जो भारत अब नाम नतोकौँ, विस्तारवादीका एजेन्टहरू र साम्राज्यवादीका एजेन्टहरू यो मुलुकमा छन्, तिनैका अनुहारहरू त्यहाँ देखिएका थिए।
घर जलाउने को थियो? सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने को थियो? व्यक्तिका घरहरू जलाउने को थियो? देशभरि नै चाहिँ 77 जिल्लामा जलाउने को थियो? तिनै माओवादीका मान्छे थिए, तिनै रासपाका मान्छे थिए, तिनै राप्रपाका मान्छे थिए, अरू कोही थिए? अनि
एमालेका मान्छे पनि पक्राउ परे नि।
एमाले मान्छे, सुन्नुहोस् कुरा के छ, एमालेका मान्छे पक्राउ पर्नु ठिक छ, मैले भन्न खोजेको कुरो के हो भने एमालेका होइन काङ्ग्रेसका पनि पक्राउनु पर्छ, त्यो जो जो छ त्यही। तर वास्तवमा लिडरसिपको हिसाबबाट चारैतिर हेर्नु होला, एमालेको पनि होला, एमालेको पनि घुसपैठ नहुन सक्छ भन्ने छैन, काङ्ग्रेसको पनि नहुन सक्छ भन्ने छैन, तर के भने मात्रात्मक रूपमा हेर्दाखेरि त्यहाँ लिडरसिपको हिसाबले म त भनिदिन्छु नि त, म त मलाई भन्न त केही डरै छैन। जस्तो कुरा के भने बारम्बार यो सरकार त्यो सरकार बन्दाको डे वानदेखिबाट प्रचण्डले के भन्नुहुन्छ, यो सरकार 1 महिनाभन्दा टिक्दैन, 2 महिनाभन्दा टिक्दैन, 3 महिनाभन्दा टिक्दैन भन्दै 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 गइसकेपछि लास्टमा के भन्नुभएको छ यो घटना हुनुभन्दा अगाडि, यहाँ यस्तो आँधी तुफान आउँछ, हिजो माओवादीले गरे जस्तो होइन, हिजो माओवादीले लिएर हतियार उठाए जस्तो चाहिँ आन्दोलन होइन, बिना हतियारको आन्दोलन हुन्छ, यहाँ सबै ध्वस्त हुनेछ, सिंहदरबार ध्वस्त हुनेछ, सबै सर्वोच्च अदालत ध्वस्त हुनेछ भन्नुभएकै थियो त। आज यो कार्की आयोगले उहाँलाई बयान लिने कि नलिने? अरूलाई लिने कुरामा बयान लिँदै हुनुहुन्छ नि त्यहाँ गएर चाहिँ त्यो लगायो कसले? त्यो त हिजो भनेको जुन बाइट त छ त, त्यो त मेटिएको छैन नि त। भाषणै गर्नुभएको छ उहाँले, प्रत्येक चाहिँ मञ्चमा गएर बोल्नु भएको छ।
उहाँले अहिले पनि जेनजीलाई हाम्रो समर्थन थियो भनिराख्नु भएको छ नि।
एक्ज्याक्टली हो। सुन्नुहोस्, जेनजीको चाहिँ के भन्थ्यो भने उहाँको चाहिँ लिन खोज्नु भएको छ उहाँले, हाम्रो समर्थन थियो, हामीले गराएका भन्ने किसिमको हिसाबबाट बोलिराख्नु भएको छ नि त।
हामीले
तर जेनजीले स्वीकार्दैन।
जुन मुद्दा उठाएका थियौँ त्यही मुद्दा जेनजीले उठाए भन्दै हुनुहुन्छ उहाँले
उहाँ सुन्नुहोस् एउटा कुरा होइन, मुद्दा त यो मुलुकमा भ्रष्टाचारको विरोध नगर्ने कुनै पार्टी छ र? यो मुलुकमा सुशासन नहुने भन्ने कुनै पार्टी छन् र? प्रत्येक पार्टीले चाहिँ तपाईँको चाहिँ आफ्ना घोषणापत्रमा लेखेका छन्, काम गरेका छन्। तर कसले कति गर्यो, नियतिवश गर्यो कि कुनियतिवश गर्यो अथवा कसरी गर्यो, गरेको छ कि छैन भन्ने कुरा जनताले मूल्याङ्कन गर्ने हो नि। उहाँले के सुशासनै गर्नुभएको थियो त यो मुलुकमा? हेर्दै जानुहोस् त, आज उहाँको गति हेर्नुहोस् त, तपाईँको चलेको गति, 70,000 मान्छे मारिसकेपछि त्यो माओवाद भन्ने चिज आज उहाँले खोलामा बगाइदिनु भयो। पिपुल्सलाई त्यसरी हेरिराखेको हुन्छ कि एकछिनलाई चाहिँ के भने के को न्यानो भने जस्तो गरेर त पिपुल्स त हेर्दैन त। तर अहिलेको कुरा के छ भने मेन जड तपाईँलाई भनिदिउँ म, यो घटना त यो गएको असारमा होइन कि त्योभन्दा पहिल्यै हुनेवाला थियो, पोहोर साल अहिले होइन।
भदौमा।
यो रातारात दुईटा सरकार ठुला दलहरू बनेर किन सरकार बने भन्ने कुरा त खुफिया एजेन्सीहरूले यो कुरा चाहिँ भनिसकेका थियो। नेपालमा चाहिँ अहिलेको सरकारमा रहेका चाहिँले चाहिँ बदमासी गर्दैछन् भन्ने कुरा त आइरहेको थियो त। त्यसो भएर बन्यो नि यो देश बचाउन सकिन्छ भनेर, एमाले काङ्ग्रेसको सरकार बनेको यो देश बचाउन सकिन्छ भनेर बनेको सरकार हो त्यो।
तर भइदियो उल्टै।
भइदियो उल्टो। त्यो त तपाईँ डे वानदेखि भनेको छ नि, डे वानदेखि त अहिले पनि तपाईँ हेर्नुहोस् न, तपाईँ स्टेक होल्डर मै हो भनेर भन्नुभएको छ उहाँले, जेनजीको स्टेक होल्डरै जस्तो भएर भन्नुभएको छ। तर विषयवस्तु जेनजी भनेर त उमेर समूह हो, त्यो उमेर समूहमा त सबैले हामीले पनि त्यही कुरा गर्थ्यौँ, त्यही रूपमा लाग्थ्यौँ, हो कि ल भन्नुहोस् त।
तर प्रश्न यहाँ जस्तो अरू दलहरू अब चुनावमा जानुपर्छ भनिरहेका छन् कि उनीहरू फागुन 21 को चुनाव अपरिहार्य छ, चुनावको विकल्प छैन, चुनाव गरेर नै संविधान ट्र्याकमा ल्याउन सकिन्छ भन्ने कुरा छ।
ठिक छ।
तर तपाईँहरू यो चुनाव हुनै सक्दैन, संसद पुनर्स्थापना हुनुपर्छ, यो सरकार असंवैधानिक छ।
जीवनको यत्रो कालखण्डसम्म मानिसहरू के को लडे? मुलुकमा सुशासन होस्, भ्रष्टाचार नहोस्, अन्याय अत्याचार नहोस्, मुलुकले चाहिँ के लोकतान्त्रिक गणतन्त्र स्थापना गरोस् र गणतान्त्रिक मुलुक बनोस् भनेर अहिलेसम्म चाहिँ त्याग तपस्या गरेर यिनै चित्त हो नि त। डेमोक्रेसीलाई चाहिँ के भने हत्या नहोस् भनेर गरे हो कि अहिलेको चाहिँ आन्दोलन प्रचण्डजीले पनि अहिले चुनावमा जान खोज्नु भएको छ, चुनावमा फेरि नेकपा एमाले भाग्दैन। फेरि यो कुरा क्लियर भयो हुन्छ, हेरे हुन्छ नि, हिजोको दिन हेरे हुँदैन। हिजो चाहिँ 77 जिल्लामा कार्यक्रम गर्दा 15 लाखभन्दा बढी मान्छेहरू चाहिँ तपाईँको चाहिँ के भने सडकमा आएका छन्। कति थपिन्छन् हेर्दै जानु होला। हिजोको दिनमा हेरे भएन त, हिजो मात्र कुरा गर्दैछु मैले, हो कि होइन ल भन्नुहोस् त। 29 गते देशभरि 77 जिल्लामा एमाले आमसभा गर्यो, 77 जिल्लामा। मैले भनेको होइन, मिडियाले आफै भनेको छ, 15 लाखभन्दा बढी मानिसहरू चाहिँ सडकमा आयो भनेको छ। ती नचाहेर आएका हुन् र। अनि एमाले हामी 77 जिल्लामा मात्र नभइकन हामीले 7000 चाहिँ तपाईँको वार्डमा चाहिँ एकै दिन गऱ्यौँ, 753 पालिकामा एकै दिन गऱ्यौँ।
हिजो चाहिँ के भने 77 जिल्लामा हामीले एकै दिन गर्नु, हामी चुनावसम्म भाग्ने, उहाँहरू चुनाव लड्ने भन्ने कहिल्यै भाग्दैन, तर नीतिगत रूपमा चाहिँ हुनु पर्यो, विधानसम्मत हुनु पर्यो। डेमोक्रेसीको मर्मलाई चाहिँ हत्या गर्न पाइँदैन। हामीले विषय उठाएको थियो। अहिलेको सरकार गैर संवैधानिक छ, संविधान त बनेको सरकार होइन यो, हामी त क्लियर छ भन्छौँ।
तर राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा भनिदिनु भयो कि फेरि समस्या त्यहाँ छ नि त।
त्यो होइन सिफारिस, त्यो समस्या सुन्नुहोस्, कुराकानी कहाँनिर हो भने त्यो गर्ने, त्यो सिफारिस गरे, सिफारिस गरिसकेपछि कसलाई उहाँलाई गरेको छ सिफारिस, कहाँ छ कागज देखाइदियो भन्न। त्यो भन्नेले कतिचोटि चाहिँ के भन्ने, केपीजीले भन्नुभएको छ नि ल्याउनुहोस्, मैले उहाँलाई सिफारिस गरेको छु, कसलाई गरेको छु भन्दा भनिराख्नु भएको छ नि त। मैले पनि खोजिरहेको छु त्यो, मैले पनि उहाँसँग प्रश्न गरेँ, मैले हाम्रो सम्मान केपीजीसँग नि ओलीसँग नि प्रश्न गरेँ, तपाईँले कागज देखाउनुहोस् न त, देखाउनु पर्ने, जनतालाई गुमराहमा राख्न पाइएन के।
प्रचण्डले भएकै हो भन्दै हुनुहुन्छ फेरि।
प्रचण्डले भयो होइन, प्रचण्डले भयो, ए सुन्नुहोस्, यो मुलुकमा प्रचण्डले के बोल्छन्, के गर्छन्, कहाँ गर्छन्, बिहान उठेर के बोल्छन्, 6 बजे 8 बजे के बोल्छन्, 12 बजे के बोल्छन्, 3 बजे के बोल्छन्, बेलुका सुतिन्जेलसम्म 12 बजीसम्म दिना 9 चोटि बोल्छन् उनले। त्यो कुराको पछि लाएर महिनौ नेपाली जनता त्यो कुराको पछि लाएर हिँडेर साध्य छ अब
तर प्रश्न उठाइदिनु भयो के भन्नुभयो? एमाले अध्यक्ष ओली हावा कुरा गर्छन्, एमालेमा अब ओली बाहेक कोही हुँदैन, अरू सबै तपाईँहरू त फेरि नेपाली कम्युनिस्ट पार्टीमा आउँदै हुनुहुन्छ अरे, ओली बाहेक एमालेमा कोही पनि हुँदैन भनिदिनुहुन्छ।
होइन। यसो अहिले यस्तो छ क्या, नेपाली उखान यो उखान त्यति राम्रो त होइन, तैपनि कुराकानी यो भन्नुपर्ने आवश्यकता भएर उहाँले अलिअलि चाहिँ जोड्नु भएको छ। उहाँले र माधव कुमारले चाहिँ केपी ओलीको कट्टु धुन सक्नु भएन, त्यसो भएर केही मान्छे फेरि कट्टु धुन चाहिँ बोलाउनु भएको छ। हेर्नुहोस्, उहाँहरू काम त्यही केपी ओलीको कट्टु धुने मात्रै, अरू कुरा केही हुँदैन, मुलुकले केही पाउँछ। केपी ओलीको विरोध गर्ने, बस्ने, खाने, त्यति मात्रै हो, अगाडि बढाउने कुरा केही छैन।
12वटा दल मिलिसके, पहिलो शक्ति हुने, घाटा त एमालेलाई हो नि, घाटा त एमालेलाई हो नि, होइन?
म तपाईँलाई भनौँ, म कास्कीको,
प्रतिस्पर्धी एमालेको प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी ऊ पहिलो भयो भने त एमालेको के हुन्छ त फेरि? हेर्नु त
होइन म तपाईँलाई भनौँ, म कास्कीको मान्छे, त्यहाँ अलिअलि माओवादी छन् 2-4 हजार। अनि त्यसपछि एकदम क्लियर कुरा तपाईँ गएर हेरे पनि हुन्छ, त्यो चाहिँ प्रष्टै छ।
2-4 हजार मात्रै छन्।
गत निर्वाचनमा कास्कीबाट कति चाहिँ माओवादीले समानुपातिकमा ल्यायो त्यो हेरे भइहाल्यो भने त्यसबाट अहिले कति कटौती हुँदैछ भन्ने तपाईँले बुझ्नु भएकै छ। अब रह्यो माकुनेको, माधव कुमार नेपालको, माकुने नभनौँ, त्यो नाम चाहिँ माधव कुमार नेपाल, उहाँको हेर्ने हो भने उहाँका कति मान्छे कता गए, के गरे, कति फर्के, त्यो आफै हेरे हुन्छ। त्यसपछि त्यहाँ भनेका मान्छेको एकजना मान्छे पनि कसैको पनि छैन। ल वामदेवजी त्यहाँ लानुपर्छ, वामदेवजीको एकजना मान्छे देखाइदिनुहोस् मलाई, भीमरावलको एकजना मान्छे देखाइदिनुहोस्। ती अरू पार्टीको त म को को हुन् मान्छे म चिन्दैन चिन्दैन, कहाँ छन्, एकजना मान्छे छैन। अनि त्यसो भएर यो तपाईँको ती व्यक्ति मात्रै बटुल्ने हो कि आज चाहिँ त कुरा के छ भनेदेखि तपाईँको यत्रो जेनजीहरूले चाहिँ तपाईँको चाहिँ आन्दोलन गरे नि, विद्रोह गरे, उहाँहरूको भावना के छ त्यो पनि त बुझ्नु पऱ्यो। भयो भनेर मात्रै त हुँदैन नि, उनीहरू पनि पढे लेखेका मान्छे हुन् नि, बुझेका छन् नि त्यहाँ पनि। आजको संसारको चाहिँ मिडिया उनलाई पनि त थाहा छ नि, आजसम्म के भयो भन्ने कुरा डेटा त उनीहरूसँग पनि थाहा छ नि। अनि तिनीहरूको मनोभावना के हो भन्ने बुझ्नु पर्दैन, बुझ्नुपर्छ नि त। त्यही मनोभावना बुझ्ने भने त वृद्ध आश्रम खोल्न जरुरी छैन नि, तिनै युवाहरूलाई ल्याएर बनाए हुन्छ नि पार्टी। म तपाईँलाई भन्छु, तिनै युवा हिजो चाहिँ स्टेक होल्डर म हुँ भन्ने मान्छेले तिनै त्यही युवाबाट ल्याएर आज चाहिँ तपाईँले उहाँले कति 138 जनाको केन्द्रीय कमिटी के भनेर नाम चाहिँ निर्वाचन आयोगमा पठाउनु भएको छ। कुनै त्यो स्टेक होल्डर भन्ने जेनजीको एउटा नाम छ, मलाई देखाइदिनुहोस् ल।
6 महिनापछि महाधिवेशन गर्ने, युवालाई हस्तान्तरण गर्ने रे पार्टी।
ठिक छ, त्यो कुरा राम्रो, त्यतिखेर कुरा गरौँला नि, त्यतिखेर कुरा त राम्रो पक्ष हो नि। हामीले त के भने विनाशकाले विपरीत बुद्धि भन्छन् नि, त्यतातिर जाने होइन कि राम्रो बुद्धिको हिसाबबाट जाने हो, गर्ने हो भने त ठिकै छ नि, देशै बनाउने 100 वर्ष र यो विध्वंस किन मचाउनु पर्यो? एउटा कुरा कस्तो हुन्छ भने तपाईँले जे पढ्यो नि, तपाईँको जहाँबाट सुरु गर्यो, तपाईँ चाहिँ तपाईँलाई कख चाहिँ पढाउने बेलामा जसले सिकायो नि उसले जस्तो लेख्छ तपाईँले पनि त्यस्तै लेख्नुहुन्छ क्या। अहिले मैले पनि त्यस्तै लेख्छु, त्यो सिकाउने मान्छे। तर प्रचण्डजीहरूलाई के भने हिजो सिकाउँदाखेरि यो देश ध्वंस गर्नको लागि उहाँलाई सिकाइयो राजनीतिमा, अहिले पनि ठ्याक्कै त्यही ध्वंस गर्नमा चाहिँ उहाँको चाहिँ मन बुद्धि मात्रै छ कि। मैले अरू केही देखाएको छैन। मैले उहाँसँग केही पाइएला गरेर दिन काट्ने काल पर्खने भन्दा केही छैन। आजको रात काट्न पाए, भोलिको रात काट्न पाए, पर्सिको रात काट्न पाए, उहाँको चाहिँ खालि त्यही छ। अब त्यो कतिन्जेलसम्म यो मुलुकले कतिन्जेलसम्म थेक्ने त नि, अब त बुझे पनि होला नि त, अब त बुझिसक्यो। हिजो त्यही माओवादीमा कति चाहिँ तपाईँको मान्छेलाई हुल्नुभयो, कतिले ज्यान गुमाए, ती मान्छेलाई के भनेर लैयो थियो, अहिले कहाँ छु भन्ने कुरा आफूले एकचोटि ठन्डा दिमागले सोचे पनि हुन्छ नि।
अब 12वटा दल मिलेर बनेको पार्टीलाई पनि केही होइन भन्ने त फेरि।
केही होइन। 12वटा पार्टीले आज डेट हेर्नुहोस्, समय हेर्नुहोस्, 12 सिट ल्याएछन् भने म त्यो दिनदेखि त म राजनीति नै गर्दिनँ, जानुहोस्।
12 सिट पनि ल्याउँदैन।
12 सिट पनि ल्याउने, कहाँबाट ल्याउने? ल मलाई भन्नुहोस् कहाँनिर छ उहाँहरूको जग भन्नुहोस् न। एउटा रुकुम हो, त्यो पनि जनार्दनले जब निक्लिनु भयो, अब अन्त जित्ने ठाउँ कहाँ छ? अब त्यो चाहिँ माधव कुमारको थलो भनेको कहीँ पनि छैन, 1-2 हजार भोट भएको ठाउँ पनि छैन। माओवादीको चाहिँ 5-7 हजार भोट कुनै ठाउँमा होला नि, त्यो जित्ने 20,000 ल्याउने भोट ल्याउने सक्ने ठाउँ त कहीँ पनि छैन। कहाँ छ पहिला भन्नुहोस् न मलाई। अब गोर्खा बल्ल बल्ल बाबुरामजीले जिताइदिएको थियो, अब बाबुरामजी आफै लड्ने पनि यताउति लागेका छन्, हिँडेका छन्। अन्यत्र कुन ठाउँ छ देशको, कुन भूगोल? तपाईँलाई त देशभरिको छ नि, 165वटा निर्वाचन त थाहा छ।
माधव कुमार नेपालको रौतहटमा पकड छैन।
के के गरेर जित्ने? हिजो त जम्मै मिलाएर, काङ्ग्रेस मिलाएर, माओवादी मिलाएर, ऊ मिलाएर त ऊ जिते हुन्। अहिले जित्छन् त, जित्छन्। कसैसँग गएर घुँडा नटेकिकन टाँगुनी नछिरिकन यिनले जित्दैन चुनाव।
फेरि
एमाले टाँगुनी छिरे पनि दिँदैन, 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 दिँदैन। काङ्ग्रेसले पनि दिँदैन। काङ्ग्रेसले बुझिसक्यो यी के हुन् भन्ने कुरा। यी देश नबनाउने मान्छे हुन्, देशमा विध्वंस मचाउने मान्छे हुन्। त्यसो भएर यिनीहरूप्रति चाहिँ जनताले घृणा छ भन्ने कुरा चाहिँ नेपालका चाहिँ ठुला पार्टीहरूमा छ। यिनै जेनजीले चाहिँ भन्छन् यिनलाई।
तपाईँहरूले लखेटेका नेताहरू सबै त्यहीँ आए के? सुदूरपश्चिममा तपाईँको प्रकाश शाहदेखि भीम रावलदेखि सबै आइदिए, सुदूरपश्चिममा धक्का लागेन
यस्तो छ क्या कुराकानी के भने बरु त्यो लखेटेको भन्दा भन्दा एमाले कति उत्पादन गरे होला भन्ने सम्झनु न भने। नेपाली जनताले जता गए पनि कहाँ गयो फलानु एमाले, कुन पार्टीमा एमाले कति उत्पादन गर्न सके त भन्नु न। एकछिन हेर्नुहोस् त, उत्पादन कति गर्न सके त भन्नु।
एमाले। तर उत्पादन गर्ने राख्नु नसक्ने भयो नि त फेरि।
होइन, कोही भाले हुन्छ नि त, उत्पादन गरिसके त पोथी हुनु पऱ्यो नि। भाले भएर खाने मात्रै गर्ने अनि उत्पादन नगर्नेलाई त कसले राख्छ? पोथी भए पो तपाईँ खाना दिने गर्ने दिने पछि त्यसले केही अन्डा दिन्छ अथवा दुध दिन्छ आदि इत्यादि। भाले बनाएर राखेको गएर चाहिँ जोताउँदाखेरि पनि गएर चाहिँ जोत्दैन, गरा पनि जाँदैन। अनि त्यसलाई कति दिन खुवाएर पालेर राख्ने, जाऊ बाबु यो चाहिँ खुवाउन सकिँदैन भनेर पठाइदियो, सकिँदैन। हो, त्यस्तो उत्पादन नहुने चाहिँ चिज चाहिँ राख्नु पनि हुँदैन।
एमालेमा ढोका बन्द भयो।
अहिले छैन।
केही नेताहरू त ल्याउनु भयो नि त तपाईँहरूले पनि।
सो ल्याउने कुरा भने हामीले बिना शर्त घर फर्क भन्ने हाम्रो कार्यक्रम छ। सबै फर्कनलाई स्वागत छ, स्वागत योग्य छ, सम्मानित रूपमा उहाँहरूको व्यवस्थापन हुन्छ। अध्यक्षज्यूले नै भन्नुभएको छ, महासचिवले पनि भन्नुभएको छ, सबैले हामी सबैले भनेका छौँ। उहाँहरू जुन जुन ठाउँमा हिजो हुनुहुन्छ त्यो ठाउँमा हुन्छ उहाँहरूको चाहिँ, उहाँहरूको पनि योगदान छ नि त हिजो। तर कुराकानी के भने जो चाहिँ के भने यहाँ चाहिँ नफर्कनेहरूको लागि त ढोका चाहिँ त कसरी खुला हुन्छ? अर्को बनाएर हेरौँ न, तिनी माधव कुमारजी होइनन्, औचित्य खोइ त एमालेसँग विभाजन भएको र पार्टी बनाएर एमालेसँग बक तमन्ना ठुलो बन्छु भने बनाएको औचित्य के त? आज कहाँ पुग्नु पर्यो? यो त ध्रुव सत्य छ नि। ठिक छ, हामी खराब हौँला, ल एकछिनलाई एमाले खराब भनिदिनुहोस् न, के भएर बिग्रेर जनताले मूल्याङ्कन गर्ने हो। तर कुराकानी उहाँहरू असलको हेर्नुहोस् न, अहिले असलको गति विनाशकाले विपरीत बुद्धि भएन, हेर्नुहोस् त आनन्दसँग कस्तो मजाले चाहिँ अगाडि बढेको त्यत्रो वर्ष त हेर्नुहोस् त, 15 वर्षसम्म एकलौटी रूपमा चाहिँ महासचिव भएर बसेर आफैले बनाएको पार्टी भन्ने मान्छे आज चाहिँ गएर टुक्रुक्क गएर एउटा छेउमा बस्नु पऱ्यो।
उपसंयोजक हुनुहुन्छ, उपसंयोजक, सहसंयोजक, सहसंयोजक।
उप हो। त्यसो भए त म तपाईँलाई एउटा उदाहरण भन्छु। 2018 सालमा पञ्चायत पालामा चाहिँ अनि त्यसपछि गाउँ पञ्चायत बनिसकेपछि हाम्रै गाउँको कुरा हो, त्यहाँ चाहिँ अब पहिलाका मुखिया जिम्माल यताउति चाहिँ तपाईँको चाहिँ चुनाव चाहिँ अब बनाउनु पऱ्यो भनेर गइसकेपछि त्यहाँ सबभन्दा मुखियालाई सोधे बसेर प्रधान हुने कि उपप्रधान हुने भनेपछि उनले उप भनेको ठुलो सम्झेछन् क्या, म त उप हुने हो नि, प्रधान भन्दै नि माथि हो, उप भनेको माथि भनेर सम्झे। अनि तिनी बुढाले म त उप हुने हो भने, अनि अर्को फेरि सामान्य चाहिँ प्रधान भयो। पछि त कुरा के भन्दा त्यो चाहिँ बुझ्दै जाँदा त के भयो भन्दाखेरि प्रधान ठुलो उपप्रधान भनेको त सानो रहेछ भन्ने भयो। ओहो मैले त नबुझेर रहेछु नि भन्थ्यो अरे, भइसक्यो त अब के गर्नुहुन्छ भने जस्तो। उहाँ उप हुनुभयो, हो ठिक हो, उप हुनुभयो, उहाँ ठुलो हुनुभयो, उहाँ चाहिँ के भने प्रचण्डभन्दा पनि ठुलो हुनुहुन्छ। उहाँलाई उहाँको जीवन जति बाँकी जीवन छ त्यो चाहिँ फलोस् फलोस्
एमालेलाई घाटा हुँदैन।
छैन। एमालेलाई के घाटा के घाटा भइछ भने हिजो उहाँले घाटा बनाउँछु भन्दा नि देशको सबैभन्दा लोकप्रिय पार्टी, मतको आधारमा सबैभन्दा ठुलो पार्टी बन्यो। अहिले पनि हेर्नुहोस् भन्यो नि तपाईँको चाहिँ के भने हिजोको हाम्रो अभियानमा हिजो चाहिँ के भन्थ्यो भने तपाईँको 29 गते, कार्तिक 29 गते, तपाईँ त मिडियाकर्मी सबै कुरा थाहा छ, हेर्नु 77 जिल्लामा हामीले के गर्यौँ भन्ने कुरा, जनसङ्गठन कति बलियो रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त।
शक्ति प्रदर्शन गर्नुभयो,
शक्तिको हो गरिन्छ नि, अब शक्ति त गर्ने हो नि, शक्ति पोलिटिक्समा शक्ति प्रदर्शन गर्न सकेन भने त्यो पोलिटिकल पार्टी नै होइन।
त्यो खबरदारी कसका लागि हो?
त्यो खबर यो सरकारलाई, अहिले बनेको सरकारलाई, अहिले बनेको सरकारलाई खबरदारी हो, किनभने राम्रोसँग काम गर, खुट्टा नकमाऊ तिमीले पनि, जुन काम गर्छु भनेको थियो त्यो काम त गर्न पऱ्यो नि पनि। बसेर चाहिँ तपाईँको चाहिँ मन्त्रालयमा चाहिँ ढिँडो ओढालेर बसेर त भएन नि त।
अब नियुक्ति पत्रमै चुनाव गराउनु, फागुन 21 गते चुनाव गराउनु भनेर निर्देशन दिएको बनेको सरकारलाई सरकारमाथि तपाईँहरूले किन यति अपेक्षा गर्नु भएको छ?
होइन सुन्नुहोस्, कुरा निर्वाचन
कुरा तपाईँहरूले 30-35 वर्षसम्म शासन सत्ता चलाउने बेला प्रश्न उठाए तपाईँहरूलाई, तर 2 महिनामा यो सरकारले केही गरेन भनेर एमाले प्रश्न गर्न मिल्छ?
सुन्नुहोस्, मैले कुरा गरेँ यसलाई हो सही ठाउँमा आउनु पनि तपाईँ पनि तपाईँले मलाई सही प्रश्न गर्नुभयो, किनभने यो सरकार चुनाव बनाउन गर्नको लागि मात्रै बनाएको सरकार हो भनेर भन्यो होइन। चुनाव गर्नको लागि चुनावी वातावरण त सिर्जना गरिदिनु पऱ्यो नि त, चुनावी वातावरण सिर्जना गर्नु पऱ्यो परेन?
तर तपाईँको अध्यक्षले आज भनिदिनु भयो यो सरकारले चुनाव गराउन पाउँदैन भनिदिनु भयो।
चुनावी होइन, हेर्दै जानुहोस् न, नेपालमा कानुन छ भने, सर्वोच्च अदालत छ भने, कानुनी राज्य हो भने अदालतमा चाहिँ तपाईँको चाहिँ मुद्दा परिसकेको छ, त्यसले पनि फैसला गर्नुपर्ने होला।
फेरि
यो संविधान त छ त कि यो संविधान हो अनुसारको म चाहिँ होइन भनेर शपथ खाएर चाहिँ बसेका भन्नु पऱ्यो। संविधान त अनुसार हो भने त संविधानका पनि त होला नि त, कानुन बनेको होला नि त, त्यो अनुसार त जानुपर्ने होला नि त। होला एकछिनलाई चाहिँ के को न्यानो भने जस्तो त भइछ, ठिकै छ, रमाइलै छ, तर कुरा के नेपाली जनतालाई गुमराहमा राखेर यो चाहिँ विदेशीहरूको ताण्डव चाहिँ नाच चाहिँ यहाँ नचाउनु हुँदैन। जबसम्म नेपाली स्वाभिमान हुँदैन नि, नेपालीले चलाउँदैन नि, विदेशी चाहिँ विस्तारवादी र साम्राज्यवादीहरूको सधैँभरि हामी चाहिँ लङ्गौटी भएर बस्यौँ भने आज यो जेनजीहरूको विद्रोहको महत्त्व के हुन्छ त भन्न सक्नु पऱ्यो नि। कालापानी मेरै हो, लिपुवा लेक मेरै हो, लिपु लेक, लिम्पियाधुरा मेरै हो भनेर भन्न सक्नु परेन? खै त भनेको अहिलेको प्रधानमन्त्रीले भन्न सक्नु परेन? अहिलेका मन्त्रीज्यूहरूले भन्न सक्नु पऱ्यो परेन? केही बोलेका छन्? हामी चाहिँ के भन्थ्यौँ, राज्यको हिसाबबाट सबै समान हुन्, हामी कसैका गुलाम होइन भनेर बोल्न सक्नु पऱ्यो परेन? बोल्न त पऱ्यो नि त। बोल्ने त त्यो त के भन्थ्यो भने त्यो त कानुनले दिएको अधिकार हो नि त, त्यो बोल्नु पऱ्यो नि। खालि चाहिँ तपाईँको यहाँ त कस्तो भने नि, केपी ओलीलाई जसले बढी गाली गर्न सक्यो त्यही मन्त्री हो नि।
चुनाव बनाउँछु।
कस्तो, जसले बढी गाली गर्न सक्यो त्यसैको पार्टी बन्ने अरे। म तपाईँलाई एउटा भनौँ, तिनै होइन,
हिजो केपी ओलीले जसलाई प्रतिशोध साध्नुभयो तिनी मन्त्री भए, के भयो त?
अब प्रतिशोध हेर्नु, प्रतिशोध कुरा सुन्नु, म त अब सुन हो, कुलमानजीलाई मेरो एउटा प्रश्न छ।
कुलमानलाई हटाउनु भयो मन्त्री, होइन?
उज्यालो मन्त्री अरे हिजो चाहिँ के भन्थ्यो भने एक मिनट चाहिँ तपाईँको बत्ती जाँदाखेरि यहाँ चाहिँ फलानु चोर र के चोर भनेर नारा लाउँथ्यो नि। हिजो मात्रै म भनौँ काठमाडौँमा मै घरमा बस्दैखेरि म डेरामा बस्दा त्यहाँ 3 घन्टा बत्ती गयो, हामी त केही भनेनौँ नि त। प्रत्येकचोटि यहाँ चाहिँ बत्ती देशभरि जान्छ, कसैले के भनेको छ? त्यो त प्राविधिक कारण हुनसक्छ नि त, संयम भएर बस्न सक्नु पऱ्यो नि त।
उहाँहरूको जवाब प्राविधिक कारणले गयो भन्दैछ।
अनि अर्को कुरा के छ भने उहाँले के भन्नुहुन्थ्यो पहिला भनेदेखि म त पक्षमै थिएँ है, कुलमानजी यसरी हटाउने राख्ने आदि इत्यादि गर्न हुँदैन भन्ने मान्छे म पनि हो। तर कुरा के हो भने उहाँ आउन नपाउँदै निर्णय के गर्नुभयो? प्रतिशोध त लिनुभयो त, टिट फर ट्याट भने जस्तो। अब अर्को आयो भने नि उहाँलाई त्यही प्रतिशोध गर्छ, हामीले प्रतिशोध सिकाउने होइन नि त। उहाँ राम्रो मान्छेले त राम्रो काम गर्दै जाने नि। हिजो गलत काम थियो गर्न हुँदैन भनेपछि अहिले योभन्दा अगाडिको प्राधिकरणको लागि उसलाई सिओलाई कहाँ पठायो त हेर्नुहोस् न, आउँदाको भोलि 2 दिनको पछि उहाँले गर्नुभयो नि त। प्रतिशोध त त्यहाँ पनि छ नि, प्रतिशोध नभए हो र। त्यसो भएर प्रतिशोधले हुँदैन, यो मुलुकमा प्रतिशोध सान्न हुँदैन कसैले। त्यो भएर जसले राम्रो काम गर्न सक्छ त्यो जनताले, म तपाईँलाई एउटा भन्छु, हिजो चाहिँ तपाईँको देशभरि चाहिँ स्वतन्त्र मान्छे ठिक हुँदो रहेछ भनेर राजनीतिक दलहरूलाई घृणा गर्ने होइन केही मान्छेहरूले। आज ती स्वतन्त्रबाट जित्नेहरू सबैले दल चाहिँ दर्ता गरे गरेनन्। मेरो यो कस्तो, हामीले त्यही बेला भन्छ, बिना दल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको मुलुकमा संसदीय पद्धति भएको ठाउँमा बिना दल राजनीतिक विचार, राजनीतिक संस्कार, राजनीतिक सिद्धान्त त्यो बिना चाहिँ मुलुक बन्न सक्छ भनेर त हामीले त सुरुदेखि नै भन्दै थियौँ नि त। सबभन्दा पहिला हर्क साम्पाङजीलाई म चाहिँ धन्यवाद दिन चाहन्छु, उहाँ चाहिँ स्वतन्त्रले चलाउनुपर्छ भन्ने मान्छेले दल दर्ता गर्नुभयो। अब उज्यालोजीले पनि चाहिँ तपाईँको चाहिँ दल दर्ता गर्नुभयो। अब यहाँ एउटा लुसिफर हुनुहुन्छ, लुसिफरले पनि दल त्यही दरमा जाने भन्नुभएको छ। हिजो चाहिँ के भन्थ्यो भने एउटा चाहिँ के भन्यो रविजीले पनि उहाँ स्वतन्त्र भनेर चाहिँ हिँड्नुभयो, अन्तिममा गएपछि नामै स्वतन्त्र राखेर दल बनाइदिनु भयो। गाउँठाउँमा मान्छेले समानुपातिमा तिनले त यो स्वतन्त्र हो अरे भनेर धेरैले भोट दिए, तर दल हो भन्ने थाहा थिएन। अब दल हो भन्ने भयो नि, दल बनाइसकेपछि त्यो दलमा रहेका मान्छेहरू आज कहाँ कहाँ पुग्दैछन् हेर्नुहोस् न,
छोड्दैछन् पार्टी।
छोड्दैछन् नि। कस्तो हुँदो रहेछ नि दलमा बसेर काम गर्दा, जनताको काम गर्दा कति गाह्रो हुन्छ भन्नु। हिजो तिनै मन्त्री भएका होइनन्, हिजो तिनै प्रमुख सचेतक भएका होइनन्, जनताप्रतिको दायित्व तिनले भुले, हिजो जनताले तिनलाई भोट दिएका होइनन्। अनि हिँडिएपछि, त्यहाँबाट हिँडिएपछि सजिलो भयो, म त हिँडेँ। यिनीसँग जिम्मेवारी त यो मुलुकको लागि, यहाँ मुलुकको रहेका जनताको लागि र यहाँका समस्यासँग जिम्मेवारी लिन सक्ने यिनीसँग तागतै छैन।
अब एमाले त यति बेला भन्नु पर्यो नि त, संविधानभन्दा ट्र्याकभन्दा बाहिर गएर सरकार बनेको छ, यो चुनावी सरकार हो, फागुन 21 को चुनाव गरौँ र त्यसपछि एमाले ट्र्याकमा ल्याउँछ संविधान, पहिलो दल बन्ला, नेतृत्व गर्ला भन्नुपर्ने होइन।
सुन्नुहोस्, कुरा के छ भने हामीले अर्को विकल्प पनि दिएका छौँ, सर्वदलीय सरकार भनौँ, संसद पुनर्स्थापना गरौँ अनि यसलाई कन्टिन्यू गरौँ भने होइन, हामी विधिमा जाउँ भनेको। हामीले गल्ती गऱ्यौँ त्यो विधिमा जाउँ, सच्याउँ। 2 दिन भए पनि संविधान चाहिँ के अरे संसद चाहिँ स्थापित गरौँ, संविधानका के नमिलेका मुद्दा हुन्, बुँदा हुन् तिनलाई चाहिँ संशोधन गरौँ। जेनजीका युवा भाइहरूको पनि त्यो कुरा चाहिँ छ अहिले। त्यसो भइसकेपछि कुरा के भने हामी फेरि अनि सर्वदलीय चाहिँ के भन्छन् सरकार बनाएर चाहिँ तपाईँको चाहिँ सर्वपक्षीय सरकार बनाएर चुनावमा जाउँ त भनेकै छौँ त। हामीले भन्न खोजेको के भने हामी यही संविधानमा बसेर यही संविधान मिचिएको थिचोमिचो भएको किन गर्ने, हामी त स्वीकार गरिसक्यौँ नि त, हामीले भन्यौँ नि त, हामी यसैलाई कन्टिन्यू दिने भने चुनावमा जाने। तर कुरा के भने संविधानको लागि त के भने हिजो त्यो जेनजी भाइहरूले गरेको विद्रोहको पनि त केही कुरा त त्यहाँ अङ्कित गर्नु पऱ्यो नि त। संविधानका केही कुराहरू संशोधन गर्नुपर्छ भनेपछि संविधान संशोधन गर्ने एउटै उपाय के हो भने संसद पुनर्स्थापना। त्यो कुरा गरिदिउँ न, उनीहरूको माग पनि पुरा गरिदिउँ।
तर पहिलो बुँदामै उनीहरूले संसद विघटन राखेका थिए,
संसद विघटन हुन सक्ने नसक्ने कुरा पनि त्यो गरौँ त। संसद विघटन थियो भने संसद विघटन कसले गर्न पाइन्छ त नि? गर्न पाइने कसले हो? यो प्रधानमन्त्रीले त होइन नि त, यिनी हामीले सुशीला भाउजूले त होइन नि त्यो यो विघटन गर्ने त, यिनलाई त अधिकार दिएको छैन नि त संसद विघटन गर्ने।
तर परिस्थिति अर्कै थियो कि परिस्थितिमा संविधानका पाना पल्टाउने अवस्था थियो र सर।
होइन ठिक छ, परिस्थिति सुन्नुहोस्, कुरा के भने हेर्नुहोस्, धेरै कुरा भन्दै जाँदाखेरि कसैलाई तितो होला केही होला, त्यो आफ्नो ठाउँमा होला। देश बिक्री भई देशमा सुरक्षाकर्मीहरू, सुरक्षा गर्ने मान्छेहरू बिक्री भएको चाहिँ परिणाम चाहिँ यो देशले भोगेको छ। मैले यो ऊ भन्दिनँ। देशको सुरक्षाको लागि भनेर तपाईँ हामीले चाहिँ बिहान बेलुका दुःख गरेर हैरान गरेर पालेर राखेका एउटा वर्ग छ। त्यो वर्ग देश बचाउनलाई, देशको सार्वभौमिक सत्ता बचाउनको लागि, विदेशी हस्तक्षेपलाई रोक्नको लागि भनेर चाहिँ हामीले राखेका हौँ, तपाईँ हामी पनि हौँ। तर त्यसले त्यतिखेर काम गरेन। मैले जहाँ गएर पनि भन्न सक्छु, छाडिदिनुहोस् त्यो मार्ने कुरा हुन्छ।
उसले जनता मार्न चाहँदैन भन्थ्यो।
जनता मार्ने ट्राई त गर्नु पऱ्यो नि त, रोक्न त जानु पऱ्यो नि त। तपाईँ बक्सिङ रिङमा चाहिँ नउत्रिकन चाहिँ त्यो तपाईँको चाहिँ के भने मैले हारेँ भन्ने कि गएर चाहिँ लड्ने, ठिक छ, गिभ अप गर्ने नि त, सब उत्रिनु पऱ्यो परेन। म तपाईँलाई एउटा भनौँ, संसारमा राष्ट्रपति भवन, प्रधानमन्त्री कार्यालय, सर्वोच्च आयोग, संसद भवन र एयरपोर्ट, त्यो सधैँ चाहिँ होइन, ती सबै चिजहरू सेनाको निगरानीमा हुन्छ, सेनाको निगरानी छ।
सिंहदरबार,
त्यो निगरानी गर्न सके त 4000 सेना चाहिँ सिंहदरबारभित्र छन्, त्यही सिंहदरबार पनि बचाउन सकेन भने हाम्रो गौरवशाली इतिहास कहाँ गयो? महान चाहिँ नेपाली गोर्खाली सेना भन्ने कुरा। तर यसरी
उसले त जवाब दियो, जनता मार्नुभन्दा बरु संरचना जलुन् भन्ने हाम्रो ध्येय हो।
ठिक छ, होइन, त्यो त हेर्नुहोस्, कुरा के भने संरचना जल्ने त्यो चाहिँ जिम्मेवारीबाट पन्छिने कुरा हो। हेर्नुहोस्, जिम्मेवारीबाट पन्छिने कुरा हो। त्यसो भए त संसारमा जे भन्थ्यो, ट्विन टावरमा चाहिँ टेरोरिस्टहरूले हाने, अनि त्यसपछि अमेरिकाले त्यो त्यतिको चुप लाएर बस्यो त, बिन लादेन त खोज्यो त हो। त्यसो भएदेखि त्यो यो घटना घटाउने को हो भन्ने कुरा सेनाले खोज्नु पऱ्यो परेन, अब खोज्नु पऱ्यो परेन, त्यही जवाफै भयो, ठिक छ, खोज्नु पऱ्यो। खोज्ने चाहिँ उहाँहरूको चाहिँ खुट्टी चलेका छन् अगाडि, यो चाहिँ कसले गरेको भनेर खुट्टी चलाएछ छ त, कतैबाट पनि छैन है, कतैबाट पनि। जस्तो तपाईँ अस्ति भर्खर कुरा दिल्लीमा बम विस्फोटन भयो, तत्काल चाहिँ तपाईँको त्यहाँ चाहिँ खोजनीति भयो। जलाउने भत्काउने हिँड्ने त टेरोरिस्ट हो नि त, टेरोरिस्ट हो नि,
ठाउँ ठाउँमा अहिले पनि छापा हानिरहेछ।
ठिक छ। तर कुरा के भने हामी wait and see, let we wait, हामी त वेट एन्ड सीमै छौँ, ठिक छ, के गर्दो रहेछ। तर अहिलेको प्रधान सेनापतिको नेतृत्व चाहिँ यो मुलुकको लागि त्यति राम्रो देखिएन, त्यो कुरा क्लियर हो। उहाँले गाह्रो मान्नु होला के गर्नु होला त्यो आफ्नो ठाउँमा छ। उहाँले चाहिँ जेनजी आन्दोलनको स्टेक होल्डर कसलाई भन्नुभयो? हेर्नुहोस् त, ती स्टेक होल्डरमाथि कारवाही हुन्छ हुँदैन? अब
स्टेक होल्डर त सुरुमै बोलाएर वार्ता गर्नुभयो।
भनिदिनु भएको थियो ती स्टेक होल्डरले चाहिँ यो जिम्मेवारी लिनु पऱ्यो परेन? भोलिपल्ट घटना जिम्मेवारी लिनु पऱ्यो नि त। त्यसो भएर कुराकानी के हो भने यो धेरै लामो कुरा छ। जुन दिन चाहिँ 23 गते घटना घटेको थियो, 23 गतेकै बेलुका चाहिँ सुरक्षा परिषदको बैठकमा अब मुलुकलाई चाहिँ के भन्थे हुन्, यो दुर्दशामा लैजाने भए भनेर सुरक्षा परिषदमा प्रधानमन्त्रीज्यूले, तत्कालीन प्रधानमन्त्रीज्यूले ल कर्फ्यू लगाउँ भन्दाखेरि नमान्ने मान्छे त वहीँ हो त, वहीँ होइन प्रधानमन्त्रीको राजीनामा माग्ने। अहिलेको प्रधान सेनापतिले यो कुरा भोलि खुल्छ, प्रधान सेनापतिले प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ, अनि देश चाहिँ स्टेट रह्यो त त्यो बेलामा। राति 11 बजे चाहिँ तपाईँको राष्ट्रपतिको गएर चाहिँ राजीनामा माग्नु भएको छ, देश रह्यो त। त्यसको जवाफ खण्डन गर्नु पर्दैन प्रधान सेनापतिले? खण्डन त गर्नु पऱ्यो नि। हल्ला मात्रै हो भने पनि त खण्डन गर्नु, हामी त सुनेका कुरा भन्दैन हो। तत्कालीन प्रधानमन्त्रीले भनिसक्नुभयो हाम्रो चाहिँ के भन्थ्यो, फोनहरू सबै चाहिँ मन्त्रीहरूको मेरो सबैको फोन चाहिँ के भने सेनाले लियो भनेर भन्नुभयो। त्यो होइन भने खण्डन गर्नु पऱ्यो भने रच त, हाइज्याक त गरे हो नि त, अघोषित रूपमा कुता गरेकै हो त।
तर ट्र्याकमा ल्याएर झन् सरकार बनाए भन्ने खालको उनीहरू छ के।
ल ठिक छ है, धन्यवाद छ, होइन ठिक छ, उहाँलाई धन्यवाद छ, त्यो गर्नुभएको हो भने ट्र्याकमा ल्याएर सरकार बनाउनु भएको भने धन्यवाद छ। चुनाव पनि गराउनु पऱ्यो, चुनाव गराएर हेरौँ। फागुन 21 गतेको एउटा कमिलो पनि मर्नु भएन, हामी साथ दिन्छौँ, तर अवैधानिक रूपमा होइन, वैधानिक रूपमा,
वैधानिक रूपमा चुनाव हुनु पर्यो।
वैधानिक रूपमा, वैधानिक रूपमा चुनाव हुनु पर्यो। चुनाव गराउने चाहिँ गर्न सक्ने नसक्ने अहिलेको गभर्मेन्ट चाहिँ वैधानिक हो कि होइन त्यो कुरामा पनि ख्याल गर्नु पर्यो। आइसक्यो त हजुर, प्रधानमन्त्रीज्यूले राख्नुभएको महान्यायाधिवक्ताको त कुरा आइसक्यो नि, तपाईँले सुन्नुभयो होला नि त, डिम्बा क्या डिम्बा, त्यो त आइसकेको छ नि त। अनि त्यसपछि तपाईँको चाहिँ कुलमानजीको चाहिँ भारतसँग विद्युत चाहिँ तपाईँको चाहिँ सम्झौता गर्दाखेरि त घटना त आइसक्यो त, त्यो खण्डन गर्नु पर्दैन। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ के अरे अर्थमन्त्रीज्यूलाई त आइसक्यो त, मिनाको काण्ड आएको छैन, त्यो सबै किन भनौँ, त्यो त रोकिदियो नि त तपाईँको प्रमुख सचिवले, मुख्य सचिवले रोक्यो। प्रधानमन्त्री मन्त्रीहरूले गरेको नि मुख्य सचिवले रोक्छ भने अब मुलुक कहाँ चल्दैछ विचार गर्नुहोस्। कमसेकम यो देशमा चाहिँ के भने असल प्रशासक पनि रहेछन् भन्ने कुरा त ख्याल गर्नु पऱ्यो नि त।
अवस्था झन् जटिल बन्दैछ।
अवस्था झन् जटिल बन्दैछ, यो हिसाबले झन् जटिल बन्दैछ। अब यो सबैभन्दा कुरा के हो भने तपाईँको यो म्याडम बारबाराको लाम्टो जो जसले चुसे नि त्यो सबै बिख रहेछ क्या। चाहे त्यो मेरै पार्टीमा किन नहोस् अथवा काङ्ग्रेसमा किन नहोस्, यी बाहिर भएका मन्त्री किन नहुन्, जोसुकै हुन्, यो बिख त्यो पक्कै हो त। यो त मलाई पनि थाहा छ कि अलि अगाडिको कुरा। यिनी त राजा महेन्द्रले त निकालेकै हुन् नि, भाइसँग, उनको भाइसँग बिहा गर्न आएको त हुन्, निकालेकै हुन् त गरेका। अनि यिनै प्रचण्ड होइनन् चाहिँ तपाईँको प्रधानमन्त्री भएर, यिनै वामदेवजी होइनन् चाहिँ तपाईँको चाहिँ ऊ दिने नागरिक दिने।
नागरिकता दिने।
यसको रहस्य के छ भोलि त खुल्दै जान्छ नि, जाँदैन
अब तपाईँहरूको महाधिवेशन हुँदैछ मङ्सिर 27 देखि 29 सम्म। महाधिवेशनमा अध्यक्ष ओलीले भनिसक्नुभयो मैले भाषण दिन्छु, तपाईँहरू ताली पिट्नुपर्छ। यो एक वर्षपछिको महाधिवेशन तपाईँहरू धेरै कराउँदाखेरि मैले एक वर्ष अगाडि गरिदिएँ। अवस्था त्यही हो,
हो, क्लियर। किनभने नीति र विधानको र नीति र निर्माणको सम्बन्धी चाहिँ हामीले चाहिँ गोदावरीमा गरिसकेका छौँ, पास गरिसकेका छौँ।
पास गरिसक्नु भएको छ।
अब त्यो नीति र विधान सम्बन्धी हाम्रो सबै कार्यनीतिहरू सबै पास भइसकेको छ, राजनीतिक प्रतिवेदन सबै पास भएको छ, विधानको कुरा सबै पास भइसकेको छ। अब त्यसमा चाहिँ कि 2 महिना यता आएर फेरि अर्को चाहिँ छलफल गर्नुपर्ने कुनै ठाउँ छैन, आधार छैन, आधारै छैन। यो अहिलेको कुरा के हो भने नेतृत्व चाहिँ चयनको हो क्या यो अहिलेको अधिवेशन। यहाँ चाहिँ कार्यपत्रहरू पेस गरेर चाहिँ कार्यपत्र पारित गर्ने चाहिँ छलफलै होइन। त्यो कुरा हाम्रो विधानमै प्रष्ट छ नि। म तपाईँलाई विधानै ल्याएर दिउँला नि त, विधानमा प्रष्ट छ। त्यही अनुसार चाहिँ हामीले चाहिँ गोदावरीमा चाहिँ गऱ्यौँ त। 22 गते हाम्रो समापन भएको थियो, भाद्र 22 गते।
अनि नेताहरूलाई प्रतिस्पर्धा गर्न नदिने, उहाँले ताली बजाउने अनि अध्यक्ष आफूलाई घोषणा गर्ने।
प्रतिस्पर्धा त जाने हो नि। सुन्नुहोस्, म होइन होइन त्यो होइन, त्यो होइन, तालिबान सुन्नुहोस्, उहाँले के भन्नुभएको छ त्यसरी बङ्ग्याएर नभनौँ न। उहाँले के भन्नुभएको छ भने त्यहाँ चाहिँ कुनै पनि कार्यपत्रहरू प्रस्तुत हुँदैन, भइसक्यो, हाम्रा पास भइसकेका छन्। यो चाहिँ के भने उद्घाटन हुन्छ, उद्घाटन भइसकेपछि सिधै चाहिँ के नेतृत्वमा जाने हो, चुनावमा जाने हो, सिधै नेतृत्वको लागि भनिदिएको छ त प्रश्न। जो जसलाई लड्न मन लाग्छ, जो जसलाई गुल्टिन मन लाग्छ, को जसलाई पुल्टिन मन लाग्छ, जहाँ जान पर्ने हो त्यहीँ गुल्टी हुन्छ, त्यहीँ लठारी हुँदैन। अनि त्यसपछि बाहिर बाहिर कराउँदै हिँड्नुपर्छ।
चुनाव लाग्यो नि त, चुनाव।
चुनाव लागे पनि त्यो त्यो हाम्रो गाउँतिर बाजा बजाउँदा भोटेसालो नाचेर चाहिँ गुल्टिन्छन् क्या त्यत्तिकै। त्यसरी किन गुल्टिनु पऱ्यो? ख्याली नाचे पनि हुन्छ है, राम्रोसँग झुम झुम यसो राम्रोसँग नाचे पनि हुँदैन, किन गर्नु पऱ्यो?
तर नेतृत्वमाथि प्रश्न उठाइदिएनन् जेन्जीहरूले प्रश्न त उठाइदिए नि त।
होइन, नेतृत्वमाथि सुन्नुहोस्,
तपाईँहरू अझै कति सत्ता चलाउनुहुन्छ, अझै कति पार्टी चलाउनुहुन्छ?
ठिक छ कुरा। हामी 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 सुन्नुहोस् न, हामी डेमोक्रेसीमा विश्वास मान्ने मान्छे। ल तपाईँलाई एउटै भनौँ न, म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। हिजो मात्र अस्ति मात्र चाहिँ रिजल्ट आयो, हिजो मात्र रिजल्ट आयो बिहारको हो। नेपालको आन्दोलन हुने बेला त्यहाँ पनि चाहिँ जेनजी भनेर चाहिँ अलिकति चाहिँ अलिक कुरा चर्चैमा आएको थियो। त्यहाँको चाहिँ अरूभन्दा पनि त्यहाँको नेतृत्व गर्ने लालु प्रसादका छोरा चाहिँ अलि यङ नै थिए, उनले नेतृत्व गरेका थिए। निकै चाहिँ यिनको परिवर्तन हुन्छ कि भन्ने लागेको थियो। एनडिएसँग कङ्ग्रेसको र उनीहरूको एलायन्सले जित्छ कि भन्ने मान्छेमा चाहिँ आधार चाहिँ भएको थियो। जनमत आयो त झन् उल्टो भयो, केही जित्ने ठाउँमा नि हारे। पिपुल्सले हेर्छ नि त, राजनीति भनेको क्रियाशीलताको आधारमा हुने हो क्या, उमेरको हिसाबले हुने भए त तपाईँ फ्रान्समा एउटा 34 वर्षको राष्ट्रपति भएको थिए कि किन त चारचोटि चाहिँ तपाईँको चाहिँ सरकार परिवर्तन भयो त? पोलिटिक्स भनेको चाहिँ के भने डेमोक्रेसी भएको मुलुकमा पोलिटिक्स प्रत्येकले गर्न पाउनु पाउँछ, तर क्रियाशील छ कि छैन, ऊ नेतृत्व दिन सक्ने छ कि छैन, त्यसमा निर्भर हुने कुरा हो नि त। म तपाईँलाई गएको इलेक्सनमा चाहिँ कमला ह्यारिस त तपाईँको चाहिँ के भने डोनाल्ड ट्रम्पभन्दा कान्छी नै थिइन् नि, दिए त अमेरिकामा डोनाल्ड ट्रम्पलाई जिताइदिए। तर उनको कार्य नीति अहिले जुन छ नि गडबड देखिएको हुनाले अहिलेको उपनिर्वाचनहरू भयो नि, केही गभर्नरहरू केही चाहिँ ठाउँमा दिए त सबै डेमोक्रेटलाई जिताइदिए। पिपुल्सले गर्ने भनेको त्यही हो क्या, पिपुल्सले भत्काउने, चुट्ने, लुट्ने गर्ने होइन। हाम्रो हिजो चाहिँ के भने 15 लाख मान्छे बाटोमा आयो नि त हिजो चाहिँ 77 जिल्लामा कुनै ठाउँमा एउटा रेलिङ भाँचियो, भाँचिएन नि त, जुलुस त थियो त, कहीँ एउटा इट ढुङ्गा फाले, कहीँ इँटा फाले, कहीँ एउटा पुलिसमाथि चाहिँ आक्रमण गरे। तपाईँको अमेरिकामा पनि त डेमोन्स्ट्रेसन गरे नि त, 70 लाख मान्छे एकै दिन चाहिँ डेमोन्स्ट्रेसन गरे, कुनै केही भयो भएन नि। कुरा के भने यहाँ पनि जेनजीको आफ्नो बसमा उनीहरूको आन्दोलन भइदिएका, उनीहरूको चाहिँ मुभमेन्ट भइदिएको यहाँ हुन्थेन, भएको पनि थिएन। तर कुरा के भने जेनजी भनेपछि त्यही समुदाय जानु पऱ्यो नि त, 28 वर्षसम्मको। त्यहाँ त बुढापाका चाहिँ तपाईँको 60 वर्षको मान्छे गएर चाहिँ घर जलाउन हिँडेका छन्। अब के भन्नु छ त्यस्तोलाई?
त्यो आक्रोश, एउटा आक्रोश, एउटा आक्रोश
भार त्यो आक्रोश, तपाईँ के आक्रोश हुन्छ तपाईँ? म नाम नभनौँ, मैले देखेँ, मैले हेरेँ, अरबपति छ त्यो मान्छे भाटबटिन्ट गएर एउटा चाउचाउ हातमा लिएर आइछ, त्यो आक्रोश हो?
बाटो लुट्न।
ल त्यो आक्रोश हुन्छ? त्यो होइन, गलत
अब ओली फेरि नेतृत्वमा आउनुहुन्छ, नेतृत्व गर्नुहुन्छ।
होइन।
प्रतिस्पर्धा कोही गर्न मन छ भने प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा बन्देज लगाइएको छैन।
म होइन, म सुन्नुहोस् कुरा के भने हाम्रो, सुन्नुहोस्, म आजसम्म नेकपा एमाले, पार्टीको नाम नेकपा एमाले, यसको नेतृत्व केपी शर्मा ओली, चुनाव चिन्ह सूर्य, सैद्धान्तिक कुरा चाहिँ के भने जनताको बहुदलीय जनवाद मार्गदर्शी सिद्धान्त, त्योभन्दा विकल्प छैन। तर महाधिवेशनमा गइसकेपछि नेतृत्वमा म लड्छु, म जितेर आउँछु भन्यो भने जो आउँछ त्यसलाई फेरि स्वीकार गर्ने हो कि हामीले? त्यो त गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि, परेन? त्यो त गर्न पाउन, लड्ने अधिकार छ। मैले सुन्छु को कता कताबाट चाहिँ म पनि लड्ने भनेर चाहिँ कोही कोही भनेको सुनेको पनि छु, पाइन्छ क्या, लड्न पाइन्छ। बेकारको किन कुण्ठा त्यो बोक्नु पऱ्यो भनेको? कतिजना लड्ने, कतिजनाले नोमिनेसन गर्ने, हामी नै गएर गराइन्छौँ नोमिनेसन, जितेर देखाउँ न ओलीलाई। हामीले पनि त चुन्न पाउनु पऱ्यो नि त। डेमोक्रेसीको अभ्यास त पार्टीभित्र पनि त होला नि। पहिला पार्टीभित्र डेमोक्रेसीको अभ्यास गरेर अनि जनतासँग पुग्ने हो के? जबरजस्ती छोड भनेर कसैले छोड्छ? ल मलाई रिस उठ्ला चाहिँ अर्को मान्छेले चाहिँ छोड भन्ने मान्छेले तपाईँले छोड्नुहोस् भन्नुला, उसले मान्छ? मान्दैन नि। विधि र प्रक्रिया हुन्छन्, विधि र प्रक्रियाभित्र रहेर जे गर्न सकिन्छ त्यो कुरालाई हामीले मान्ने हो क्या। सबै पार्टीमा त्यस्तो होस् भन्ने लाग्छ मलाई। तर अहिले त जबरजस्ती छोड गर हिँड, मलाई चाहिँ राम्रो लागेको छैन। म तपाईँ एउटा कुरा भनौँ, अर्को बिचरा ती शेरबहादुरजीको त्यस्तो भयो त्यहाँ होइन, उनले के गरे के गरेन, त्यत्रो उमेरमा त्यही पार्टीका दुई चारजना यङहरूले के के कुरा बोले, मलाई त्यति राम्रो लागेन क्या।
घन्टामा
मानवीय एउटा हुन्छ नि त, हुन्छ मानवीय हुन्छ नि त, तपाईँ हुँदैन मानवीय हिसाबबाट बोल्ने कुरा।
एक महिनासम्म बैठक बसेर टुङ्ग्याउन सकेनन्, उही देउबा आएर अहिले छलफल, उही देउबा आएर छलफल गराइरहेको छ।
उही देउबै चाहियो होइन। त्यहाँ भएका ती बारबारा फाउन्डेसन आइन कम्पनीले चुङ्ग्याएका के हुन्थ्यो त नि। मैले त अर्का पार्टीले त्यसरी भन्नु नहुने हो, तर भए पनि यो बारबारा आइन कम्पनी जुन छ नि चारैतिर, यो बारबारा आइन कम्पनीले देश चाहिँ अहिलेको ध्वस्त बनाएको यही नै हो। तपाईँ भारतको धर्मशालामा बसेर चाहिँ त्यहाँ चाहिँ सिकेर आएर यहाँ आएर म नेपाली हुँ भनेर आन्दोलनमा जेन्जी भनेर हुन्छ? फेरि टिबेटको मुभमेन्ट चाहिँ नेपालबाट चलाएर हुन्छ? जेन्जीले भन्नु पऱ्यो नि त, फ्री टिबेटको मुभमेन्ट होइन हाम्रो यो भनेर जेन्जीले आज लान्छन् त लाछ नि त, होइन यो भनेर भने कसैले आएको छ? तपाईँ वक्तव्य हेर्नु छैन नि। दलाई लामाले चाहिँ यहाँको प्रधानमन्त्रीलाई चाहिँ के को हैसियतले दलाई लामाले चाहिँ तपाईँको बधाई दिने? Who is he?
पहिलोपटक
पहिलो पटक। भने यी कुराहरू थुप्रो छन्, हेर्नुहोस् धेरै कुरा छ। मैले भने यो सबै खेल विस्तारवादी र साम्राज्यवादीको हो। हेर्नुहोस् योभन्दा र सिआइएको खेल हो यो सबै। हामी यसबाट मुक्त हुनुपर्छ,
मुक्त गर्नुहुन्छ।
हामी मुक्त गर्छौँ। त्यही मुक्त गर्छु भन्नेको परिणाम चाहिँ अहिले चाहिँ के भने केपी ओलीले गरेका हुन्। मर्लान बरु त्यो बाटो केपी ओलीले कहिल्यै छोड्दैन। यदि स्वाभिमानी नेपाली हो भने बरु मर्न तयार हुनुपर्छ, तर आफू चाहिँ के भने दास भएर बस्नु हुँदैन। रमाइलो होला एकछिन त, मजा होला नि त। कालापानी मेरो भन्दा डराउने, लिपुलेक मेरो भन्दा डराउने, मेरो चाहिँ चुच्चे नक्सा राख्न पऱ्यो चाहिँ कोठा भने म डराउने, चिनसँग नाका खोल्न पऱ्यो भने डराउने, भारत तिमी बढी नहौ तिम्रो हाम्रो केही पनि होइन भने हामी डराउने। किन डराउने? के हुन्छ? एक दिन मर्ने हो, मरिन्छ, के हुन्छ?
हस्, धेरै धेरै धन्यवाद।
हस्।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ समसामयिक राजनीतिक घटनाक्रमका विषयमा, नेकपा एमालेको महाधिवेशनमा पनि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता देवीप्रसाद सुवेदी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।